सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। अब कक्षा 12 को पढाइ सुरु भइसकेको छ। तपाईहरुसँग किताब नहुन पनि सक्छ र किताब भए पनि आमाको सपना कविता पहिलो पाठमै छ, गोपालप्रसाद रिमालले लेखेको कविता। तर यसको बारेमा भन्न खोजेको के हो थाहा नहुन सक्छ। आमा गोपालप्रसाद रिमालको परिचय थाहा नहुन सक्छ। गोपालप्रसाद रिमालले लेखेको कविता आमाको सपनाको विश्लेषण गर्न नसक्न विश्लेषण गर्न गाह्रो हुन सक्छ र आमाको सपना कविताको मूल भाव के हो थाहा नहुन सक्छ। आउनुस् आजको भिडियोमा हामी आमाको सपना कविता लेख्ने कवि गोपालप्रसाद रिमालको परिचय, आमाको सपना कविताको विश्लेषण र आमाको सपना कविताले दिन खोजेको सन्देश अर्थात् मूल भाव के हो त्यसको बारेमा छलफल गर्नेछौँ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरी आमाको सपना कविताको बारेमा स्पष्ट हुनुहोला। हामी सबैभन्दा पहिला त आमाको सपना कविता लेख्ने कविको परिचयमा जान्छौँ, अनि मात्रै आमाको सपना कविताको विश्लेषण गर्छौँ। अब आमाको सपना कविताको लेख्ने व्यक्ति गोपालप्रसाद रिमालको बारेमा हामी सबैभन्दा पहिला जानकारी पाउँछौँ। हेर्नुहोस् त, गोपालप्रसाद रिमाल एक क्रान्तिकारी गद्य कविका युग प्रवर्तक तथा आमाको सपना कविताको साहित्यिक विश्लेषण गर्ने व्यक्ति हुन्। है, आमाको सपना कविता हेर्नुहोस् त, उनीहरूले क्रान्तिको बिगुल फुके, आधुनिक नेपाली गद्य कविताको सुरुवात पनि गरे। उनीहरूको जन्म भन्नुपर्दा विक्रम सम्वत 1975 साल जेठ 18 गतेको लगनटोल काठमाडौँमा जन्मिनु भएको हो र उनीहरूले 1991 को एसएलसी परीक्षामा बोर्ड फर्स्ट पनि गर्नुभएको थियो, एसएलसी को बोर्ड फर्स्ट पनि गर्नुभएको थियो। अनि प्रजातन्त्र र साहित्यिक न्यायका लागि उहाँले आफ्नो कलम र बौद्धिकतालाई निरन्तर राणा विरोधी आन्दोलनमा समर्पित गर्नुभयो। राणा शासनले नेपाली जनतालाई दुःख दिइरहेकै अवस्थामा उसको विरुद्धमा उनीहरूले विरोध गरिरहनुभयो, कलमले विरोध गरिरहनुभयो। त्यसै कारणले उनीहरूले जेलमा पनि पर्नुपर्ने अवस्था भयो। अब मुख्य साहित्यिक योगदानको कुरा गर्दा आमाको सपना कविता लेख्नु भएको थियो। है, आमाको सपना कविता सङ्ग्रह हो। कविता सङ्ग्रह 2019 सालमा उहाँले प्रकाशित गर्नुभएको थियो। तर आमाको सपना कविता चाहिँ राणाकालीन समयमा लेख्नुभएको हो। अनि मसान र यो प्रेम भन्ने नाटक पनि लेख्नुभयो, सामाजिक नाटककार पनि हुनुहुने। र रातो र चन्द्र सूर्य भन्ने एउटा गीत पनि लेख्नुभयो, त्यो तपाईँले पनि हेर्नुभएको होला र युट्युबमा पनि भेटाउन सक्नुहुन्छ। आमाको सपना कविता हामी अब विश्लेषण गर्छौँ। आमाको सपना कविता प्रत्येक हरफ बाई हरफ विश्लेषण गरेर त्यसपछि मात्रै हामी तपाईँलाई मुख्य कुराहरू के के छ भनेर हामी विश्लेषण गर्छौँ र मूल भावको बारेमा पनि जानकारी पाउनेछौँ। अब हरफ बाई हरफ पहिला विश्लेषण गरौँ र त्यसपछि मात्रै हामी अगाडि बढौँला। आमाको सपना कविता पाठ 1 गोपालप्रसाद रिमालले लेखेको। झट्ट शीर्षक हेर्दाखेरि आमाको सपना भन्दाखेरि एउटी आमाले सपना कस्तो देख्छिन् भन्दा आफ्नो सन्तान सधैँ अरूभन्दा अब्बल होस्, आफ्नो सन्तान अरूभन्दा फरक होस् र सन्तानले आमालाई सुख देओस् भन्ने हुन्छ। हो, त्यस्तै आमाको सपना कविता यहाँ पनि के छ भन्दाखेरि नेपाली आमाले सपना देखेकी छन्। नेपाली आमाले सपना के देखेकी छन् भन्दा नेपाल राणाकाल राणा शासनले गजडिरहेको अवस्थामा राणा शासनबाट मुक्तिको चाहना राखेकी छन् र राणा शासनबाट मुक्ति पाउने सपना देखेकी छन्। अब हामी कविताको विश्लेषणतर्फ जाउँ। आमा त्यो आउँछ र भनेर सबैभन्दा पहिला संवादात्मक शैलीमा यहाँ छोराले सोधेको छ, त्यो आउँछ कि आउँदैन भनेर। अब त्यो के होला म तपाईँलाई भन्छु अहिले। हो बा त्यो आउँछ, है हो बा त्यो आउँछ भनेर भनेको छ आमाले। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ भनेर भनेको छ। है, तिमी त्यो आउने कुरामा कन्फ्युज हुनु पर्दैन, त्यो अवश्य पनि आउनेछ। जसरी अहिले अन्धकारमा सूर्य आएपछि सबै प्राणीहरू खुसी हुन्छन्, त्यस्तै गरेर यदि त्यो आयो भने, त्यो क्रान्ति योद्धा आयो भने, त्यो भन्नुको अर्थ यहाँ क्रान्ति भन्न खोजेको हो।
त्यो भन्नुको अर्थ त्यो क्रान्ति योद्धा भन्न खोजेको हो। त्यस कारणले गर्दा त्यो अवश्य पनि आउँछ। त्यो आयो भने अवश्य पनि यो राणा शासनलाई चिरेर नेपाली जनताको मुहारमा उज्यालो छर्ने गरेर आउँछ भनेर यहाँ भन्न खोजेको हो। त्यसको कम्मरमा झुन्डिएको सेज जस्तै टल्किने तिमी एक हतियार देख्नेछौ। त्यो अवश्य पनि हतियार बोकेर आउनेछ, राणा शासनको अन्त्य गर्नको लागि अवश्य आउनेछ भनेर भनेको छ यहाँ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउनेछ। अवश्य पनि ऊ नराम्रो कामसित लड्नेछ, ऊ नेपाली जनताको हितमा लड्नेछ, नेपाली जनता विरुद्ध भइरहेको काम विरुद्ध लड्नेछ र त्यो आउँदाखेरि तिमी सपना हो कि भनेर भन्नेछौ पहिला, तर त्यो सपना नभएर त्यो हिउँभन्दा पनि चिसो र आगोभन्दा पनि तातो भएर आउनेछ। त्यस कारणले गर्दा उसलाई कसैले पनि छुन सक्ने छैन भनेर आमाले भनेकी छन्। हो र आमा भनेर आमाले भनेकी छन्, के अरे हो र आमा भनेर छोराले सोधेको छ। हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा, हो त्यो तिमी जन्मदा त्यो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिए। तिम्रो हिस्सी परेको हँसाइमा तिम्रै त्यसकै सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसकै मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। म आमा हुँ, सहारा सिर्जना शक्तिको मुख भएर। हेर्नुहोस् त, यो सब त्यो क्रान्ति भन्ने कुरा तिम्रो अनुहारमै आउँछ भन्ने कुरा मैले सोचेकी थिएँ। तिमीलाई नै एउटा माध्यम बनाएर है यहाँ भन्न खोजेको छ नि। यहाँनिर आफ्नो बाँसुरी बनाएनछ भन्नुको अर्थ के हो भन्दाखेरि तिमीलाई नै एउटा माध्यम बनाएनछ। त्यो क्रान्ति आउने कुराको माध्यम तिमीलाई नै बनाएनछ। मैले तिम्रो अनुहारमा, तिम्रो हिस्सी परेको अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ, त्यसकै तस्बिर देख्ने आशा गरेकी थिएँ। तिम्रो बोलीमा पनि क्रान्तिको भाव झल्किने बोली सुन्ने मन थियो, तर त्यो क्रान्ति तिमीमा आएनछ। तिमीमा नआए पनि केही छैन। मेरो यौवनभरिको सपना तिमीमै आउने आशा गरे तापनि त्यो हुन सकेन। जे होस् त्यो क्रान्ति, त्यो सपुत अवश्य पनि आउनेछ, किनकि म आमा हुँ। आमाले कहिले पनि नराम्रो सपना देख्दिनन्। आमा भएकै कारणले गर्दा, सिर्जना गर्ने व्यक्ति भएकै कारणले गर्दा अवश्य पनि एक दिन त्यो क्रान्तिकारी योद्धा जन्माउने छु भनेर उनीहरूले यहाँनिर भनेका छन्। अवश्य पनि तपाईँहरूले यतिसम्म बुझ्नुभयो होला। अब हामी पछाडि जाउँ। म भन्न सक्छु त्यो आउँछ। यो कुनै अल्छी सपना देखेकी होइन। हेर्नुहोस् त, मैले नराम्रो सपना केही पनि देखेको होइन, अल्छी सपना देखेको होइन, मैले सुतेर सपना देखेको होइन, म बिउजिएकै अवस्थामा देखेको सपना हो। बिउजिएको अवस्थामा देखेको सपना अवश्य पनि पुरा हुन्छ। मैले आउने कुरा मैले ढुक्कसँग भएर भन्न सक्छु। त्यस कारणले गर्दा त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ भनेर भनेको छ। हेर्नुहोस् त, मैले कुनै अल्छी सपना नदेखेकै कारणले गर्दा त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर मेरो कुराहरू सुनिरहने छैनौ। है, हामी त विभिन्न जस्तै नेपाली आमा, यहाँ नेपाली आमाले के भनेकी छन् भन्दा नेपालका सन्तानहरू धेरै छन्, ती सन्तानहरूले नेपालमा नराम्रा नराम्रा कुरा भइरहेको, राणा शासनले कतै केही गरिरहेको, कहिले केही गरिरहेको कुरा तिमीले त्यसरी सुन्ने मात्र छैनौ भनेर भनेको छ। हामी परिवर्तनको आशा राख्छौँ, परिवर्तनको कुरा पनि गर्छौँ, तर हामी त्यसलाई पुरा गर्नको लागि हामी लागि पर्दैनौँ। तर लागि पर्नको लागि अवश्य पनि एकजना लिडर चाहिँ हुनुपर्छ। हो, त्यसै कारणले गर्दा त्यो तिमी आयो भने तिमी यसरी चुम्बकिएर कथा सुने जस्तै गरेर सुन्ने छैनौ। है, तिमी त त्यसलाई आफै देख्न सक्नेछौ र सहन सक्ने पनि छौ र ग्रहण गर्न पनि सक्नेछौ। राम्रो कुरा आयो भने अवश्य पनि ग्रहण गर्छन् नि। तपाईहरुलाई थाहा छ, भर्खरकै जेनजी आन्दोलनको बेला पनि हामीले राणा शासनको कुरा छोडिदियौँ। जेनजी आन्दोलन भएर यसरी धेरै नेताहरूको भागाभाग हुनु, प्रधानमन्त्रीको भागाभाग हुने कुरा हामीले कसैले कल्पना गरेका थिएनौँ। तर एक दुईजनाले लिड गरेकै कारणले गर्दा यतिसम्म भएको हो नि। सबैजना पछाडि लागे, हो पहिलाको ठिक छैन, अब नयाँ हुनुपर्छ भन्ने कुरामा सबैजना लागे, सहन सके, सबैले देखे पनि सहन सके र ग्रहण पनि गरे र अब अन्तिममा आन्दोलन सफल पनि त भएछ नि, होइन र? भएको छ नि त, होइन? हो, त्यस कारणले गर्दा त्यति बेला पनि के भनिएको छ भन्दा यो राणा शासनको विरुद्धमा लड्ने एउटा योद्धा आउनेछ अवश्य पनि, र तिमी त्यसलाई देख्न सक्नेछौ, सहन सक्नेछौ र ग्रहण गरेर तिमी पछि लाग्नेछौ भनेर भनिएको छ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। हेर्नुहोस् त, तिमी त्यो सङ्ग्राम भनेको यहाँ लडाइँ हो है त। तिमी के गर्नेछौ भन्दा म क्रान्ति आउने म धैर्य गरिरहेको छु, तर तिमी त्यति बेला त्यो आयो भने, त्यो क्रान्ति योद्धा आयो भने तिमी अवश्य पनि त्यो सङ्ग्राममा जाँदा, लडाइँमा जाँदाखेरि म आमा हुँ, आमा भएकै कारणले गर्दा नजाऊ बाबु त्यस्तो ठाउँमा भनेर भन्नेछु, तर तिमी मलाई उल्टो सम्झाउने हुनेछौ। त्यति बेला त्यो आमाको मनलाई तिमी उल्टै सान्त्वना दिएर तिमी अवश्य पनि लडाइँमा जानेछौ भनेर भनेकी छन्। मैले यसरी रोगीले झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन, हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। हेर्नुहोस् त, त्यो हुरी जस्तै लाखौँ घरहरू उडाउने गरेर, लाखौँ रुखहरू उडाउने गरेर जसरी हुरी आउँछ त्यस्तै गरेर त्यो आउनेछ। त्यो आइसकेपछि तिमी अवश्य पनि पात जस्तै पछ्याएर पछाडि पछाडि जानेछौ र त्यसलाई साथ दिनेछौ भनेर भनिएको छ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ भनेर भनिएको छ है। त्यो जीवनलोकबाट झरेर जसरी जुन जस्तै उज्यालो छर्ने शीतलता दिने जसरी हुनेछ, त्यति बेला त्यो नराम्रो कुरा जडता सकबगाएको थियो, के गरौँ कसो गरौँ भनेर भनिएको थियो। त्यो आउनेछ अवश्य पनि क्रान्ति, र तिमी अवश्य पनि उड्नेछौ बा भनेर आमाले छोरालाई सम्झाएकी छिन्। अनि त्यो आउँछ कि आमा भनेर अझै छोराले जिज्ञासा राखिरहेको छ, हैन? अनि मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा भनेर आमाले भनेको छ। त्यो मधुर उषाले हेर्नुहोस् त, उषा भनेको यहाँ के हो? बिहानी हो। त्यो बिहानी कति बेला आउला र बिहानी आइसकेपछि जसरी चराहरू चिरबिर चिरबिर गर्छन् त्यस्तै गरेर मेरो हृदय पनि कुतकुताइसक्यो आमा। मलाई पनि कति बेला आउला र म पछि लागुला र उसलाई सहयोग गर्ला, साथ दिउँला भनेर मेरो हृदय पनि मेरो मन पनि छटपटाइसक्यो आमा। मैले पनि अब क्रान्तिकारी योद्धाको पछि लाग्नुपर्छ भन्ने कुरा म ढुक्क भइसकेँ। म अवश्य पनि त्यो आयो भने त्यसको पछि पछि लाग्नेछु। त्यस कारणले गर्दा कहिले पो आउने हो भन्ने कुरामा म कुतकुताइसक्यो, मेरो हृदय कुतकुताइसक्यो र कति बेला आउला भनेर म सोचिरहेको छु आमा भनेर छोराले भनेको छ। त्यो हो त्यो आउँछ, हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठै गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो भनेर कविता टुङ्ग्याएको छ। हेर्नुहोस् त, मैले तिमीलाई नै क्रान्ति योद्धा हो र तिमी नै राणा शासनको विरुद्धमा लड्ने व्यक्ति हो, तिमीले नै परिवर्तन ल्याउँछौ र तिमीले नै यो देशलाई अन्धकारबाट उज्यालोतर्फ लिन्छौ भन्ने कुरा मैले सोचेकी थिएँ, तर तिमी होइन रहेछौ। तिमीलाई आफ्नो माध्यम बनाएन क्रान्तिले, तर पनि केही छैन, म आमा भएकै कारणले गर्दा तिमी अवश्य पनि मेरो देशमा, मेरो मातृभूमिभित्र, मेरो सिमानाभित्र अवश्य पनि एक दिन योद्धा जन्मेछ, वीर योद्धा जन्मनेछ र राणा शासन विरुद्ध लड्नेछ र अधर्म विरुद्ध लड्नेछ र नेपालमा भइरहेका कुधर्म कुकर्म विरुद्ध लड्नेछ र त्यसबाट नेपाली आमा नेपाली जनतालाई मुक्ति र शान्ति दिलाउनेछ भनेर कवितालाई टुङ्ग्याएको छ। अब हामी यसको विश्लेषण तपाईहरुले लगभग लगभग बुझिसक्नुभयो र अन्तिम विश्लेषण के गर्न सक्छौँ त? यो कविता 2000 को दशकको कठोर राणाकालीन पृष्ठभूमिमा रचना गरिएको हो है। अनि यस कविताले निरङ्कुशताको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि नेपाली जनतामा क्रान्तिकारी चेतना जागृत गराउन प्रमुख भूमिका खेलेको थियो र कवितामा प्रयुक्त आमा नेपाली मातृभूमिको प्रतीक हुन् भने छोरा सचेत नेपाली जनमानसको प्रतिनिधित्व। अनि यो नेपाली साहित्यमा मुक्त छन्द अर्थात् गद्य शैलीमा लेखिएको कविता हो, त्यो तपाईहरुले देखिसक्नुभयो। यहाँ प्रतीकात्मक संवाद के छ भन्दा आमाको प्रतीक्षा के छ भन्दा र छोराको जिज्ञासा के हो भन्दाखेरि आमाको प्रतीक्षा कवितामा नेपाली आमाले एक महान पुरुष, परिवर्तनको दूत अर्थात् क्रान्ति पुरुषको प्रतीक्षा गरिरहेकी छिन्, जसले समाजको शोषण, दमन, अत्याचार र अन्यायको जालोलाई सदाका लागि ध्वस्त बनाउनेछ। आमा आफ्नो प्रत्येक सन्तानमा क्रान्तिको वीर योद्धा देख्न चाहन्छन् र समाजको काँचुली फेरिने आशा बोकेकी छिन्। छोराको जिज्ञासा के छ भन्दा छोराले आमालाई त्यो आउँछ कि आउँदैन भनेर प्रश्न गरेको छ। छोरा वर्तमानको सुसुप्त र सचेत युवाको प्रतीक हो, जसले आमाको सपना बुझ्ने र कालान्तरमा क्रान्तिको हिस्सा बनेर अन्याय विरुद्ध संग्राममा जाने अठोट व्यक्त गर्दछ। यसरी कविताले आगामी पुस्तालाई वीरताको मार्गमा डोर्याउँछ भनेर यसरी भन्न सक्छौँ। अनि कविताको मूलभावमा जाने हो भने कविताको मूलभावमा यो आमाको सपना कविताको मूलभाव भनेको नै के भन्दा निरङ्कुशताका विरुद्ध क्रान्ति र नवयुगको सङ्कट घोष गर्नु हो। यस कविताले क्रान्तिलाई बिहानीको सूर्य जस्तै उज्यालो छर्दै आउने अपरिहार्य तत्त्वको रूपमा चित्रित गरेको छ। अनि उनका अनुसार वर्तमान पुस्ता कमजोर देखिए पनि भावी पुस्ताले देशमा न्याय र समानताको स्थापना गर्न क्रान्तिको माहौल मसाल बाल्नेछ र मातृभूमिको सपना साकार पार्नेछ भनेर भन्न सकिएको छ। अब शैलीको कुरा गर्ने हो भने यो गद्य शैलीमा लेखिएको छ। यो शक्तिशाली क्रान्ति पुरुषको बिम्ब छ। हुरी र बतास पातको बिम्ब पनि गरिएको छ। अनि त्यसपछि आशावादी दृष्टिकोण गरिएको छ, त्यो आउने कुरा आशा गरिएको छ। अनि यो पुरस्कारको कुरा परेन, आमाको सपना कविताबाट उनीहरूले मदन पुरस्कार पनि प्राप्त गरेका थिए 2019 सालको यो कुरा भयो। अनि त्यसपछि हामी अब यसको मूल भावतिर जाउँ। कविताको मूल भाव के छ त है, कविताको मूल सन्देश के छ भन्दाखेरि आमाको सपना कविताले नेपाली भूमिमा वर्षौंदेखि जरा गाडेर बसेको निरङ्कुशता र उत्पीडनको अन्त्य भई एक सुनौलो प्रजातान्त्रिक बिहानी छाउने दृढ विश्वास व्यक्त गरिएको छ यसमा। अनि आमाको सपना कवितामा साहसी र वीर योद्धा, क्रान्ति योद्धा मार्फत सिङ्गो राष्ट्र मुक्ति र न्याय र समानताको सपना देखिन्छ र यो सपना परिवर्तन र आशा उत्कृष्ट बनाउने दस्तावेज पनि छ। वैचारिक कुरा गर्ने हो भने परिवर्तन र क्रान्ति छ, आशावादी दृष्टिकोण राखिएको छ, स्वाधीनता र स्वाभिमानको कुरा राखिएको छ। परिवर्तन र क्रान्तिको कुरा गर्दा तत्कालीन जहानिया राणा शासनको क्रूर दमन विरुद्ध विद्रोह गरी देशमा पूर्ण स्वतन्त्रता र प्रजातन्त्र स्थापना गर्नुपर्ने क्रान्तिकारी आह्वान गरिएको छ। अनि आशावादी दृष्टिकोण गर्ने हो भने वर्तमान जतिसुकै पीडादायी र अन्धकारमय भए तापनि भविष्य अवश्य पनि न्यानो, उज्यालो र सुखद हुनेछ भन्ने कुरा गरिएको छ। र स्वाधीनताको कुरा गर्ने हो भने भावी पुस्ता कसैको दासतामा नबाच्ने, बरु शिर ठाडो पारेर आत्मसम्मान र पूर्ण अधिकारका साथ बाँच्ने क्रान्तिकारी दृष्टिकोण राखिएको छ। अनि आमाको प्रतीकात्मक अर्थ नै नेपाली मातृभूमि हो भने छोराको प्रतीकात्मक अर्थ नै क्रान्तिकारी योद्धा भावी पुस्ता हो। यो तपाईहरुले मैले अघि नै भनिसकेको छु। अब यो यसको अन्तिम निष्कर्षमा हामी के भन्न सक्छौँ भन्दा गोपालप्रसाद रिमाल आमाको सपना कविता निराशा विरुद्धको आशाको, दासता विरुद्धको स्वतन्त्रताको र निरङ्कुशता विरुद्धको क्रान्तिको बिगुल फुक्ने नेपाली साहित्यकै एक अद्वितीय र ऐतिहासिक रचना हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आमाको सपना कविता लेख्ने कवि गोपालप्रसाद रिमालको परिचय, गोपालप्रसाद रिमालले लेखेको आमाको सपना कविताको विश्लेषण र यसको मूलभाव के हो भन्ने कुरा अवश्य पनि जानकारी भयो होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्नुहोला।
र आमाको सपना कविताको अभ्यास ल्याएर अर्को भिडियोमा आउनेछौँ है। आजको भिडियोमा यति नै गरौँ, किनकि भिडियो लामो हुन्छ अभ्याससँगै राख्दाखेरि, त्यस कारणले गर्दा अभ्यास हामी छुट्टै भिडियोमा ल्याउनेछौँ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र बाँकी भिडियो अभ्यास ल्याएर भोलिको भिडियोमा अवश्य आउनेछौँ। आजको लागि यति नै, धन्यवाद।